हुन्छ सर। के भएन नि?
मैले स्क्रिन सेयर गर्न सुरु गरेँ है।
हामीले पनि रेकर्ड गर्ने हो र?
रेकर्ड गर्न होइन, यताबाट मैले गर्छु अनि तिमीहरूलाई गर्नु मैले अनुमति दिनुपर्छ नि रेकर्ड गर्नु, नत्र हुँदैन है। ठिक छ, पछि म सेन्ड गरिदिन्छु नि त रेकर्ड भएको। ठिक छ, के आछ?
सर
आयो, के आयो?
भर्खर त केही आएन, अगाडिको उताको स्क्रिन मात्रै आयो।
है, प्रिफेस मात्र आयो होइन, स्लाइड सो। हामीले ल हिजो अस्ति हामीले पढेको त्यसलाई चाहिँ आज हामीले हिजो अस्ति क्लासमा चाहिँ हामीले राष्ट्रिय आम्दानीको अवधारणा होइन, त्यसपछि GDP, GNP, NNP, NI, PI and DI है, यो सम्बन्धी र प्रतिव्यक्ति सिपिआई चाहिँ हामीले के अरे पिसिआई पढेका थियौँ। त्यसैलाई मैले यहाँ एउटा तालिका बनाएर तिमीहरूलाई प्र्याक्टिकल्ली कसरी फर्मुला युज गरेर जिडिपी निकालिन्छ र जिएनपी निकालिन्छ, एनएनपी निकालिन्छ भनेर यहाँ मैले इक्जाम्पल दिएर तालिकाबाट चाहिँ प्रत्येक आर्थिक वर्ष जस्तै 2075, 76 र 77 होइन, तिनवटा वर्षको चाहिँ यहाँ मैले जस्तै धान, गहुँ र दलहन, दलहन भनेको थाहा छ नि तिमीहरूलाई, दालहरू भनेको दालहरू त्यसलाई बुझाउँछ है।
दाल।
अब यसमा चाहिँ फर इक्जाम्पल भनेको छु, हामीले जिडिपी कसरी निकालिन्छ प्र्याक्टिकल्ली त होइन, हामीले सही
उदाहरण।
एक वर्षमा होइन उत्पादन भएका होइन अन्तिम वस्तुहरूको होइन मौद्रिक मूल्य अथवा बजार मूल्यलाई हामीले भनिसकेका छौँ।
म उदयपुर।
जस्तै जिएनपी, एनएनपी, नेसनल इन्कम होइन, पिआई भनेको पर्सनल इन्कम हो, डिआई भनेको चाहिँ डिस्पोजेबल इन्कम भनेको चाहिँ हामीले। अब यिनीहरूलाई प्र्याक्टिकल्ली होइन व्यवहारिक रूपमा कसरी निकाल्न सकिन्छ र कतै पनि तिमीहरूको बुकमा निकाल्नु पर्ने हुन्छ दिएको होला सायद।
सर साउन्ड के भयो? यस्ता।
ए के भयो पढ्दा पढ्दा?
आवाज नै बुझिन्न है।
सर साउन्ड त के भयो के भयो?
ए त्यो
रेकर्डिङले हो क्या यस्तो भएको?
साउन्डै आएन के सर? बेला बेलामा आउँछ न, आउने नआउने आउने नआउने गरेको छ।
साउन्ड आएको आउँदै आएको छैन,
भर्खर त आयो फेरि।
आयो। नेटले यसो हो कि केटा, नेटले चाहिँ काम नगरेको बेला पनि कति बेला त्यसले चाहिँ असर गर्छ होला सायद मेरो विचार। ल तिमीहरूले सबैले चाहिँ भिडियो अफ गरेको छौ किन हो? अन गर, मैले यो स्क्रिन सेयर गरेँ है त। ल आयो,
ए सर।
ल अब यहाँ हामीले वस्तुको होइन, यहाँ वस्तुको परिमाण, वस्तु उत्पादन भएको वस्तुको आइटमहरू देखाएको छौँ। यहाँ वस्तु यो महलमा चाहिँ, यो महलमा 2075 सालको चाहिँ होइन, र 76 सालको र 77 सालको 3 वर्षको चाहिँ हामीले यहाँ आँकडा अथवा तथ्याङ्क चाहिँ राखिएको छ। सहिलेसँग बुझ्न सकिन्छ। यहाँ परिमाण, उत्पादनको चाहिँ परिमाण हो यो, अनि यो वस्तुको मूल्य हो होइन, यो तिन यो जस्तो यहाँ धान हेरौँ है, धान आर्थिक वर्ष 2075मा चाहिँ 75-76 भनौँ होइन, अब मैले 75 मात्र लेखेको छ। परिमाण अथवा उत्पादनको परिमाण केजीमा, मेट्रिक टनमा लेख्न सकिन्छ। मैले सिम्पली बुझ्नको लागि मात्र केजीमा 100 केजी उत्पादन भएको मानियो हो भने अब प्रति केजी धानको मूल्य अथवा बोरा भनौँ होइन, रुमा अथवा यसलाई चाहिँ केजीकै हिसाबमा भनौँ 50 मानौँ होइन, यो इमेजिनेरी हो है, जस्तो काल्पनिक हो यो रियालिटी होइन। 76 सालमा चाहिँ धानको परिमाण वृद्धि भएर होइन 120 होइन केजी भएको छ, मूल्य बढेर 60 भएको छ। परिमाण केजी होइन, फेरि उत्पादन परिमाण बढेर के अरे घटेको छ, 77मा आएर घटेको छ उत्पादन धानको र मूल्य चाहिँ बढेको छ है। त्यस्तै गरेर गहुँ है। गहुँ चाहिँ 50 उत्पादन भएको छ, त्यसको मूल्य प्रति केजी चाहिँ 20 छ। अनि परिमाण चाहिँ के अरे 76 सालमा चाहिँ 60 छ, बढेको छ, उत्पादन बढ्दै गएको छ, मूल्य पनि बढेको छ। त्यस्तै गरेर उत्पादनको परिमाण 70 बढेको छ भने यहाँ चाहिँ यसको मूल्य पनि बढेको छ है। यो चाहिँ जस्ट काल्पनिक तथ्याङ्क हो है यो, हामीले यसरी बुझौँ। र अब यो चाहिँ दलहन भनेको दालहरू भयो यसमा है, हामीले यसरी बुझौँ होइन। र 120 केजी होइन, सुरुको परिमाण 75 सालको चाहिँ उत्पादन छ, 60 यसको प्रति केजी छ। 125 होइन, यसको मूल्य बढेको छ, 65 भएको छ। अनि परिमाण चाहिँ उत्पादन परिमाण 100 र 76मा चाहिँ यसरी। अब हामीले प्रत्येक सालको अझ 75 सालको, 76 सालको, 77 सालको चाहिँ जिडिपी निकाल्नुको लागि कसरी निकाल्ने त भनेर हामीले खालि जिडिपीको मात्र कुरा गरेका छौँ। अनि त्यसपछि यसमा चाहिँ रियल होइन र वास्तविक र मौद्रिक जिडिपी भन्ने हुन्छ, त्यो पछि हामी गरौँला। र यसमा जिडिपी कसरी निकालिन्छ, जस्तै 75 सालको चाहिँ जिडिपी हामीले सूत्र लेखेका थियौँ नि, फर्मुला कि जिडिपी निकाल्नको लागि प्रयोग गरिने सूत्र भनेको मतलब एक वर्षको समयावधिमा होइन कुनै पनि देशको भौगोलिक सीमाभित्र उत्पादन भएका अन्तिम वस्तु तथा सेवाहरूको होइन परिमाणलाई तिनीहरूको मूल्यले होइन गुणन गरेर जोडिन्छ, जोडेर चाहिँ के गरिन्छ, जिडिपी निकालिन्छ भनेर हामीले भनिसकेका छौँ, यसको कन्सेप्ट लिइसकेका छौँ है। र अब यहाँ चाहिँ जिडिपी 75 सालको 2075 सालको मात्र नबुझेका कुराहरू भन है, तिमीहरूले सोध्न पाउँछौ। अनि यो भिडियोहरू अफ नगर भनेको छु है मैले। र अब तिमीहरूले सबैले अफ गरेको छौ है। अनि अब यो सूत्र चाहिँ P1 Q1 होइन, P2 Q2 plus होइन डट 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 गरेर हामीले देशभरिको चाहिँ जनसङ्ख्याको अथवा पपुलेसनको चाहिँ हो भन्ने जनाउँछ होइन। जिडिपी अथवा प्रत्येक व्यक्तिले उत्पादन गरेको वस्तुको चाहिँ समग्र परिमाणलाई हामीले लिने गर्छौँ। त्यस कारणले गर्दाखेरि यो यानसम्म भन्नाले जति पनि हुनसक्छ यसमा पर्टिकुलर सङ्ख्या चाहिँ त्यो देशको पपुलेसनमा अथवा उत्पादनमा चाहिँ भर पर्छ। त्यस कारणले यसलाई चाहिँ कसरी व्यावहारिक रूपमा हामीले प्र्याक्टिकली उतार्ने त के अरे मतलब प्रयोग गरेर गर्ने भन्यौँ। अब जस्तै अब धान गहुँ, यहाँ Q1 Q2 Q3 भनेको है, भनेको Q भनेको क्वान्टिटी अफ प्रोडक्ट होइन, क्वान्टिटी प्रोडक्ट हो जुन चाहिँ धान गहुँ र दलहन होइन लाई चाहिँ Q1 यो धान भयो Q1, Q2 गहुँ भयो, Q3 चाहिँ यो हो क्वान्टिटीको चाहिँ परिमाण हो यो। अथवा आइटमहरू धान गहुँ होइन यिनीहरू अलग अलग हो नि त, त्यसको परिमाणलाई चाहिँ जनाउँछ। अनि त्यसपछि तिनीहरूको मूल्य भन्यो, मूल्यसँग चाहिँ मल्टिप्लाई गरिन्छ भने P1 पीले प्राइस होइन वस्तु सेवाहरूको मूल्य हो, P1 भनेको धानको मूल्य, P2 भनेको गहुँको मूल्य र P3 भन्ने हो भने हामीले चाहिँ यहाँ P3 छैन, त्यो P3 के अरे P3 चाहिँ र प्राइस अफ दलहन अथवा चाहिँ यहाँ चाहिँ दालको चाहिँ मूल्यलाई चाहिँ जनाउँछ। त्यसरी यसरी हामीले 75 सालको, 76 सालको, 77 सालको, मैले 75 सालको निकालेको छु, तिमीहरूले 76 र 77 सालको तिमीहरूले घरमा निकाल्ने है। अब यहाँ मैले चाहिँ निकालेको छु कि जिडिपी कसरी निकालिन्छ 75 सालको है।
Yes, sir.
प्राइस भनेको P1 भनेको कति हो, 50 हो है। 50 इन्टु मैले यहाँ इन्टु स्टार दिएको छु, इन्टु मल्टिप्लाइड बाई 100, त्यसको धानको परिमाण कति छ, 100 छ कि छैन, Plus त्यसलाई प्लस गर्यो, प्लस अब P2 Q2, P2 भनेको गहुँको मूल्य P20 into अनि गहुँको परिमाण 50, 50 छ कि छैन, यो चाहिँ धानको भयो, यो चाहिँ प्लस गहुँ मूल्य र त्यसको क्वान्टिटी र प्राइस चाहिँ मल्टिप्लाई गरेको, प्लस अब चाहिँ 60 भनेको दलहनको चाहिँ अथवा दालको चाहिँ मूल्य 60 छ र परिमाण चाहिँ 120 छ र यो चाहिँ के भयो त भन्दा दालको है।
100. Yes, sir.
यसै एवं प्रकारले प्लस गर्दै हामीले धान गहुँ दलहन त्यस्तै गरेर होइन अरू अरू चाहिँ जस्तै अब इलेक्ट्रोनिक चिजहरू अन्य अन्य चाहिँ उत्पादनहरू होइन गहुँदेखि के अरे अरू तोरी के अरे अरू पनि हुनसक्छ उत्पादन, जस्तै उखु हुनसक्छ होइन, कृषि सम्बन्धी र अन्य अन्य चाहिँ वस्तुहरू पनि हुन सक्छन्। त्यो हामीले जस्तो उदाहरणको लागि तिनवटा मात्र वस्तु लगेको छौँ, ती जति उत्पादन हुन्छन् तिनीहरूको मूल्य र ती वस्तुको परिमाणलाई हामीले के गर्दै जान सक्छौँ, यसमा थप्दै जान सक्छौँ है।
बाटो अप्ठ्यारो छ।
कुरो बुझ्यौ नि? कुल वस्तुहरू हाम्रो देशमा उत्पादन भएका बुझिरहेको छौ नि तिमीहरूले?
मामा के काम छ त नि?
ए सर।
यसरी चाहिँ हामीले यो वस्तुको परिमाण र मूल्यले चाहिँ मल्टिप्लाई गरिसकेपछि त्यसपछि के आउँछ त भन्दा हामीलाई जिडिपी चाहिँ प्राप्त हुन्छ। जुन जिडिपी कति प्राप्त भयो त भन्दा टोटल तपाईँहरूको चाहिँ धानबाट 5000 हैन, धानको चाहिँ कति भयो त भन्दा त्यसको मूल्य र धानको परिमाण गर्दाखेरि 5000, अनि त्यसपछि गहुँको चाहिँ 1000 र दलहनको 7200 हैन। र कुल चाहिँ हाम्रो कति भयो? रु 13,200 भयो कि भएन?
भयो।
भयो।
हैन। यसरी चाहिँ तिमीहरूले यही सूत्र, यही फर्मुला प्रयोग गरेर 76 सालको र 77 सालको तिमीहरूले घरमा निकाल्ने। ओके, त्यसलाई निकाल्ने। र अब हामीले यो जिडिपी निकालिसकेका छौँ है। जिडिपी कसरी निकालिन्छ भनेर मैले यहाँ यो 75 सालको चाहिँ जिडिपी निकालिदिएको छु। त्यसै गरी 76 र 77 को तिमीहरूले आफैले निकाल्ने है। र अब जिडिपी हामीले निकालिसकेपछि अर्कोमा चाहिँ जाउँ हामी। अब यो जिडिपी निकाल्यौँ है। जिडिपी निकालिसकेपछि यो सूत्र प्रयोग गरेर हामीले कति आयो टोटल? 13,200 आएछ है। अब जिडिपी पछि हामीले जिएनपी अथवा कुल ग्राह्य उत्पादनबाट खुद हैन विदेशबाट प्राप्त खुद साधन आम्दानी हैन घटाउने हो भने, कुरो बुझ्यो नि, अथवा के अरे घटाउने भनेको चाहिँ जोड्ने भनेको छ, जोड्ने भने होला है।
जोड्ने।
त्यहाँ सूत्र
जोड्ने।
वैदेशिक आम्दानी जोड्ने हो क्या?
जोड्ने हो है, जोड्ने यहाँ माइनस भएर रहेछ है, जोड्ने जोड्ने
जोड्ने छ।
यसो जोड्ने हो त्यो त।
हो, जोड्ने हो। अब यसो हो जस्तो चाहिँ अब यस यहाँनिर के फरक पर्छ त भन्दा यदि चाहिँ हाम्रो माइनसमा छ भने है, प्लस र माइनस दुइटै हुनसक्छ है। कुन अर्थमा? यदि नेपालीहरूले विदेशमा गएर कमाएको जुन पैसा छ जसलाई हामी रिमिटेन्स भन्छौँ, के भन्छौँ?
रेमिटन्स।
Remittance.
Remit भनेर भन्छौँ है, अथवा रिमिटेन्स भनेर भन्छौँ। त्यो रिमिटेन्स र विदेशीहरूले नेपालमा आएर कमाएको चाहिँ पैसा आम्दानी इन्कम है वाइ। अब यो चाहिँ बिचको फरक भिन्नता चाहिँ यदि नेपालीहरूले कमाएको विदेशमा गएर कमाएको पैसा कम, विदेशीहरूले कमाएको एमाउन्ट चाहिँ बढी हुन गयो भने त्यो चाहिँ के हुनसक्छ? माइनस हुनसक्छ है। कुरो बुझ्यो नि? के हुनसक्छ? माइनस हुनसक्छ।
Minus.
यदि नेपालीहरूको चाहिँ खुद आय चाहिँ के हुनसक्छ त भन्दा यदि net factor income from abroad चाहिँ के छ त भन्दा नेपालीहरूले चाहिँ विदेशमा गएर कमाएको पैसा बढी र विदेशीहरू नेपालमा आएर कमाएको पैसा चाहिँ आर्जन गरेको पैसा कम हुन गयो भने त्यो प्लस हुन्छ है। यो कुरा ख्याल गर। ल मानव उदाहरणको लागि हामीले विदेशीहरू नेपालमा आएर हैन कमाएको आम्दानी चाहिँ साधन के अरे विदेशीहरू र तिनीहरूको स्वामित्वमा भएका उत्पादनका साधनले कमाएको आम्दानी बढी भयो र नेपालीहरूले विदेशमा गएर कमाएको र उनीहरूको स्वामित्वमा भएका उत्पादनका साधनले कमाएको आम्दानी हैन कम हुन गयो भने त्यस्तो अवस्थामा माइनस हुन्छ है। ल त्यो अवस्थामा हामीले यसलाई माइनसै मान्नु मैले केही भएन अथवा मान्नु केही भएन, त्यो त्यसमा भर पर्छ मैले भनिसकेँ। ल मानौँ अब अहिले चाहिँ हामीले निकालेको चाहिँ माइनस छ है भने यहाँ कति आयो? 13,000 आयो होइन, घटायो 200, हामीले त्यो कति आयो मानौँ 200, रु 200, यो काल्पनिक मात्र हो है। रु 200 चाहिँ के भयो त भन्दा विदेशीहरूले कमाएको रकम बढी भयो। र उदाहरणको लागि मानौँ 10,000 होइन विदेशीहरू आए नेपालमा कमाए, नेपालीहरूले कमाएको जम्मा बाहिर बाहिर विदेशबाट चाहिँ 8,000 मात्र भयो भने 10,000 माइनस 8,000 गर्दा 200 चाहिँ हुन्छ 2,000 होइन। त्यसरी हामीले यहाँ हजारलाई मान्ने हो भने 200 हुन्छ है, हजार र चाहिँ 800 मान्ने हो भने 200 हुन्छ। त्यस कारणले गर्दाखेरि यो काल्पनिक हो बुझ्नलाई मात्र भने त्यस्तो अवस्थामा 13,000 चाहिँ हाम्रो के भयो त भन्दा जिएनपी भयो। के भयो? ग्रस नेसनल प्रोडक्ट भयो है। र यसलाई चाहिँ यदि बढी भएको मान्ने हो भने प्लस गर्ने हो भने हाम्रो चाहिँ 13,400 हुन जान्छ है। त्यो तिमीहरूले आफैले निकाल्दा हुन्छ, हिसाब केही फरक परेन। त्यसै गरी अब चाहिँ हामीले जिएनपी एनएनपी, अब एनएनपी निकाल्नु पर्यो। एनएनपी निकाल्ने सूत्र के छ हाम्रो?
GNP minus depreciation.
Gross national product. GNP भनेको ग्रस नेसनल product हो,
Gross national product minus depreciation.
Depreciation भनेको मूल्यह्रास है।
डिप्रिसिएसन मूल्यह्रास।
मूल्यह्रास भनेको मर्मत सम्भार, जस्तै अब उत्पादन प्रक्रियामा उत्पादनका साधनहरू यन्त्र होइन, पुँजीगत होइन, उपकरणहरू चाहिँ टुटफुट भयो भने त्यसलाई मेन्टेनेन्स गर्नुपर्ने हुन्छ, मर्मत सम्भार गर्नुपर्ने हुन्छ। त्यसमा लागेको खर्च वर्षभरिको मानौ रु 500 मात्र छ, काल्पनिक मानेको है यो। यसलाई के मानेको हो? काल्पनिक मानेको है।
यस।
म यो हटाइदिन्छु है। ल ल, अब यो चाहिँ हामीले अब डिप्रिसिएसन घटाउनु पर्यो। अब यहाँनिर डिप्रिसिएसन जिएनपी भनेको चाहिँ हाम्रो कति छ? 13,000 प्राप्त भयो कि भएन? 13,000 माइनस डिप्रिसिएसन कति भयो? हामीले कति काल्पनिक गरे मान्यौँ, एजुम मात्र गरेको है, कति छ?
500।
500।
यसलाई घटाइसकेपछि हाम्रो कति आउँछ त भन्दा अब यसलाई चाहिँ घटाएर हामीले तल निकालेको छ। अब GNP NNP at factor cost, जहिले पनि एनएनपी एट फ्याक्टर कस्ट भनेको साधन लागतमा भनेको है, उत्पादनका साधनहरूले प्राप्त गर्ने जुन मूल्य हुन्छ त्यसै मूल्यमा चाहिँ एनएनपी गणना गरिन्छ र त्यो कसरी बराबर चाहिँ एनआई हुन्छ, नेसनल राष्ट्रिय आम्दानी हुन्छ है। त्यो त्यहाँ मैले सूत्र पनि लेखाइदिएको छु। जिएनपी ग्रस नेसनल प्रोडक्टबाट डिप्रिसिएसन र नेट इन्डाइरेक्ट ट्याक्स खुद अप्रत्यक्ष कर घटाइसकेपछि चाहिँ एनएनपी फ्याक्टर कस्टमा चाहिँ प्राप्त हुन्छ। कुरो बुझ्यो त? यो चाहिँ के हुन्छ? एनएनपी एट फ्याक्टर कस्ट अथवा त्यो भनेको नेसनल इन्कम। यो चाहिँ नेसनल इन्कम हाम्रो कति भयो ल्याएर है, कति प्राप्त भयो अरे? 12,000। कति भयो?
12,000।
12,000। किन त भन्दा हामीले डिप्रिसिएसन 500 अनि नेट इन्डाइरेक्ट ट्याक्स चाहिँ हामीले कति मानेका छौँ? 500 है, 500 मानेका छौँ। यसले रनिङ टाइम आउट भन्छ, टाइम हाम्रो कति मिनटको हुन्छ र यसले कति मिनट माग्छ र फेरि बिच बिचमा
45 मिनट।
45 मिनटको हो होइन, 44 भइसकेको रहेछ कि होइन। ल अब यो चाहिँ हाम्रो 12,000 भयो कि भएन नेसनल इन्कम। अब राष्ट्रिय आम्दानी र प्रतिव्यक्ति आम्दानी, के अरे हामीले प्रतिव्यक्ति आम्दानी के अरे व्यक्तिगत आम्दानी, व्यक्तिगत आम्दानीसँग त्यसको जोड चाहिँ राष्ट्रिय आम्दानीसँग बराबर हुँदैन।
भयो।
किन हुँदैन त भन्दा यहाँ पिआई is equal to चाहिँ NI minus national income minus undistributed अथवा अवितरित नाफा माइनस संस्थानको चाहिँ आयकर अनि सामाजिक सुरक्षा योगदान प्लस ट्रान्सफर पेमेन्ट चाहिँ के गर्नुपर्छ, जोड्नुपर्छ है।
अतिरिक्त।
यो गरिसकेपछि व्यक्तिगत आम्दानी प्राप्त हुन्छ। यसलाई मैले यहाँ देखाएको छु। पिआई is equal to 12,000 minus यसलाई मानेको छु अनडिस्ट्रिब्युटेड प्रफिट चाहिँ 2,000, कर्पोरेट इन्कम ट्याक्स चाहिँ 1,000 तिर्यो, अनि तपाईँको चाहिँ social security contribution 500 plus transfer payments भनेको जस्तै बेरोजगारी भत्ता, वृद्ध भत्ता होइन, विधवा भत्ता आदि इत्यादिलाई लिन सकिन्छ। यहाँ 2,000 चाहिँ हामीले मानेका छौँ। र यसलाई हिसाब गर्दा हाम्रो कति आयो त भन्दा पिआई कति आयो? टोटली 35 भयो र यो चाहिँ गर्दाखेरि 10,500 कति आयो? 10,500 आयो कि आएन?
आयो।
This is just imaginary calculation भनेको छु है मैले। यो चाहिँ काल्पनिक मात्र हो, हामीले वास्तविक होइन भने हो है। र अब यो व्यक्तिगत आम्दानी आइसकेपछि अब व्यक्तिगत आम्दानीलाई पनि दुई भागमा विभाजन गरिन्छ। अझ हामीले ट्याक्स तिर्नुपर्ने हुन्छ, व्यक्तिगत आम्दानी के अरे कर तिर्नुपर्ने हुन्छ, जसलाई हामीले यहाँ अर्को उसमा देखाएको छ स्लाइडमा ल्याएर है। अब यहाँ चाहिँ पिआई होइन 10,500 भयो के अरे व्यक्तिगत आम्दानी। अब व्यक्तिगत आम्दानीबाट व्यक्तिगत कर यहाँ 1,800 मैले मानेको छु, 1,800 1,800 र कटाउने हो भने डिस्पोजेबल इन्कम अर्थात् खर्चयोग्य आम्दानी चाहिँ कति हुन्छ त हाम्रो 8,700 चाहिँ रहन्छ। फेरि यो डिस्पोजेबल इन्कम अथवा खर्चयोग्य आम्दानीलाई दुई भागमा विभाजन गर्छ, कन्जम्सन र सेभिङ है। कन्जम्सन भनेको उपभोग र बचत, खर्चयोग्य आम्दानीलाई बचत के अरे उपभोग र बचतमा चाहिँ विभाजन गरिन्छ।
बचत।
अब यहाँ कन्जम्सन भनेको हामीले खाना होइन, स्वास्थ्य, शिक्षा होइन लगायतका विभिन्न चाहिँ सञ्चार, यातायात होइन, लुगा कपडा आदि इत्यादिमा गरिने खर्च मानौँ 5,000 हुन्छ उसको वार्षिक भने तपाईँको चाहिँ अब सेभिङ कति हुने भयो त भन्दा डिस्पोजेबल इन्कम अथवा खर्चयोग्य आम्दानी माइनस उपभोग गरिएको खर्च कटाउने हो भने तपाईँहरूको चाहिँ कति हुन्छ त भन्दा 8,700 माइनस 7,000 उसको चाहिँ के छ त भन्दा बचत होइन। यहाँ 5,000 हो के अरे 7,000 भएको छ है। गर्ने हो भने सेभिङ कति भयो त भन्दा 1,700 होइन। यसरी चाहिँ व्यक्तिले आफ्नो व्यक्तिगत आम्दानीबाट चाहिँ व्यक्तिगत बचत कति हुन्छ भन्ने कुरा चाहिँ यहाँ निकाल्न सकिन्छ। यसरी चाहिँ हामीले सूत्रहरू दिएको सूत्रहरूलाई चाहिँ प्रयोग गरेर होइन व्यावहारिक रूपमा अथवा यसलाई प्र्याक्टिकल्ली हामीले दिएको आँकडा अनुसार हामीले जिडिपी अनि त्यसपछि जिएनपी होइन, त्यसै गरेर एनएनपी र एनआई अनि पिआई अनि डिस्पोजल डिआई र प्रति व्यक्ति आम्दानी चाहिँ के गर्न सकिन्छ, निकाल्न सकिन्छ। अब प्रति व्यक्ति आम्दानी भनेको त्यो जिडिपी जुन कुल जिडिपी छ यो वर्षको जिडिपी बराबर P per capita income PCI, त्यसलाई पिसिआई भनेर भन्छौँ हामी, इक्वल टु चाहिँ यो वर्षको चाहिँ जिडिपी कुल जिडिपी प्लस अनि यो वर्षको चाहिँ कुल पपुलेसनले चाहिँ त्यसलाई चाहिँ टोटल पपुलेसनले चाहिँ डिभाइड गर्ने हो भने प्रति व्यक्ति होइन कुल ग्राहक उत्पादन चाहिँ आउँछ है। कुरो बुझ्यो? त्यो कुरो बुझिएछ
ए
बुझेछ सर, बुझेछ।
है? अरू कहाँ हराछन्? माइक साइक बन्द गरेर ठिक छ होइन?
बुझेँ सर, बुझेँ।
भाडामा
ल आज चाहिँ यति गरौँ है। यो यसै सूत्रलाई प्रयोग गरेर तिमीहरूले 76 साल र 77 सालको चाहिँ तिमीहरूले घरमा होमवर्क भनेर गरेको थिए, त्यसलाई चाहिँ होमवर्क रूपमा तिमीहरूले निकालेर भोलि देखाउनुपर्छ।
Okay sir, by.
भोलि कपीमा देखाउनुपर्छ है। नोट कसले कसले नोट गराएको छौ खै कपी देखाउँ त हामीले यसो गरेर नोट कपी सो गरौँ त ल खै
ए सर, गर्छौँ। मैले गरेको
मैले नि गरेछु सर।
खै खै नोट कपी सो गरौँ त, लेखेको चाहिँ छैन। कपी यसो गरेर देखाउँदा हुन्छ के? मनिषाले गरिछन्, लेखिछन्,
मेरो त छ सर, सुरुबाटै।
हो सर।
खै ठिक छ, गुड गुड। त्यस्तै खै अनिताले खै अनिता,
मेरो त छ यत्रो।
मैले
प्रदीप खै लेखेको देखाउ त।
लेखे होइन सर,
हो टुरिस्ट हो, टुरिस्ट हो, तिमी त टुरिस्ट हो। त्यसपछि खै विष्णु, खै विष्णुले पनि माइक बन्द गरेर बसिछन्।
नोटै बनाउनु पर्छ।
10 पेज भयो होला सर।
प्रदीप खै, अनिता खै, अनिताले खै कपी पनि देखाएन अनिताले खै।
देखा देखा देखा।
ल अब यसलाई प्र्याक्टिकल कपी दिएको अनि ओहो कहाँ बाकसमा राखेको
मेरो कपी म ल्याएर आउँछु। यहाँ पुजेर राखेको क्या मैले त अलिअलि।
त्यो यसरी यो सूत्र प्रयोग गरेर है अब जिडिपी जिएनपी होइन र त्यसलाई चाहिँ त्यो
त्यस्तै छ।
सब अर्थशास्त्रहरू के जाति हान्ने यहाँ बल्ल।
मैले 76 र 77 सालको चाहिँ त्यो आँकडा हेरेर त्यसलाई चाहिँ तिमीहरूले घरमा चाहिँ होमवर्क गर र त्यो बुकको पछाडिपट्टि पनि निकाल्न दिएको होला है प्र्याक्टिकल एक्सर्साइजहरू पछाडिपट्टि चाहिँ हेर त्यहाँ त्यो जिडिपी जिएनपी निकाल्न दिएको होला, तिनै सूत्रहरू त्यसरी चाहिँ जसरी अहिले मैले यहाँ भर्खर क्लासमा चाहिँ देखाएको छु होइन, यसरी निकाल्ने भनेर त्यही आधार मानेर तिमीहरूले त्यो एक्सर्साइजमा पनि गर्ने गर है त। ओके
तिमीहरूको घरतिर पानी आहा क्या छैन के थियो?
ल आज यति गरौँ। त्यसपछि बिजनेस कति बेला पढ्ने हो त तिमीहरूले?
हाम्रो घरमा त पानी आहा।
कति बेला पढ्ने सर बिजनेसको?
ल भन, 2 बजे पढ्ने कि कति बजे?
2 बजे।
1 बजे?
1 बजे हुन्छ।
2 बजे पढौँला।
ल ल ल हुन्छ ल।
2 बजे त खाना खाजा
खाजा खाने टाइम हुन्छ,
1:30 बजे खाने मरिदिनुहोस् क्या त।
लाइन आउन थाहा छैन 12 बजेपछि आएर।
चिया सिया खाएर गरौँला नि त ल, हुन्छ।
1:30 बजे खाने केही हुन्न।
त्यतिसम्म तिमीहरूले त्यहाँ इलस्ट्रेसनहरू त्यहाँ किताबमा बुकमा भएको प्र्याक्टिकलहरू गर र मैले दिएको त्यो तालिकामा पनि भएको पनि त्यहाँबाट जिडिपी र जी होइन जिएनपी तिनीहरू निकाल्ने गर है त।
अनि सर टाइममै आउनु है।
म त टाइममै छु त, यहीँ घरमै हुन्छु त।
हामीलाई पढेर बस्न पर्छ।
होइन बत्ती मुख्य समस्या यहाँ बत्तीले ठुलो चाहिँ समस्या गरेको छ।
बत्तीहरू गइरहेको छ अब।
बत्तीको समस्या छुट्टै हो, हामीले रुटिन बनाएर काम गर्ने पढ्ने गर्नुपर्छ अनि झ्याउ हुन्छ sir.
Wow, good, very good, very good. हो, टाइमली हुनुपर्छ, ठिक छ। म अन टाइममै म चाहिँ प्रेजेन्ट हुन्छु। ओके, ठिक छ।
Yes, sir.
म नै होस्ट हो होइन, त्यस कारणले म चाहिँ टाइममा म ओपन गरेर राख्छु नि त, तिमीहरू एडमिट हुँदै गर्छौ, ठिकै छ। 5-10 मिनट चाहिँ तिमीहरू अब यहाँ टाइम नै लाग्छ सबै आउनु।
5-10 मिनट होइन, आधी घन्टा लेट आउनुहुन्छ हजुर। के को?
ओ my God. ल अरू साथीहरूलाई पनि सबैलाई इन्भाइट गर र सबैलाई जानकारी इन्फर्म गर है, सबै पार्टिसिपेट हो क्लासमा। ओके, सबै प्रेजेन्ट हुनुपर्छ ल। ओके ल।
I will also leave.